म अजित मिजार हुँ। मेरो शरीर 9 वर्षदेखि फ्रिजरमा छ, तर मेरो आत्मा अझै चिच्याइरहेछ। म मरेको होइन, मलाई मारेको हो। अनि त्यो हत्यारा आज पनि आरामसँग बाँचिरहेको छ, किनकि ऊ ठुलो जात हो अनि म केवल दलित। अजित मिजार एउटा नाम होइन, आवाज हो। काभ्रेको तल्लो वर्गको एउटा गरिब छोरो अजित मिजार। उसले गिटार बजाउँथ्यो, उसले कविता लेख्थ्यो, उसले सपना देख्थ्यो। ऊ भन्थ्यो, म डाक्टर बन्नेछु, समाज बदल्नेछु। जातले होइन, समाजले मानिस चिनिनुपर्छ। जातले होइन, ज्ञानले मानिस चिनिनुपर्छ। तर त्यो सपना टुट्यो, टुटाइयो अनि टुक्रा टुक्रा पारियो एक योजनाबद्ध हत्याभित्र। अजित मिजारले प्रेम गर्यो एउटा उच्च जातकी युवतीसँग। दुई युवा एक अर्काको आत्मामा हराएका थिए। तर समाज के हेर्छ? कसको जात के हो, कसको थर के हो? त्यसपछि सुरु भयो धम्की, छोड है त्यो केटीलाई, होइन भने तेरो लास नदीमा भेटिन्छ। तर अजित डगमगाएनन्। त्यसको परिणाम 2073 साउन 14 गते अजित मिजार मृत फेला परे। सरकारले भन्यो आत्महत्या, तर शरीरमा चोटका निशान थिए, घाँटी थिचिएको देखिएको थियो। आत्महत्या कि सफासँग गरिएको जातीय हत्या? अजितको परिवारले न्याय खोज्न अस्पतालमा लास राख्यो। उद्देश्य थियो निष्पक्ष पोस्टमार्टम, अनुसन्धान, कारबाही। तर 9 वर्ष पुग्दा पनि केस अघि बढेन। फाइलहरू सरकारका टेबलमा थन्किए, पोस्टमार्टम रिपोर्ट अस्पष्ट, सरकार मौन, अदालत मौन, मानव अधिकार आयोग मौन अनि हाम्रो न्याय प्रणाली पनि मौन। यो मौनता राज्यको अपराध हो। 9 वर्षसम्म फ्रिजरमा थुनिएको लास, यो केवल शरीर होइन, यो हाम्रो देशको गिद्ध मानसिकताको प्रमाण हो। नेपालको संविधान भन्छ सबै नागरिक बराबर छन्, तर व्यवहारमा जात ठुलो छ, थर ठुलो छ, सम्पत्ति ठुलो छ। दलितले प्रेम गर्ने अधिकार छैन, बोल्ने अधिकार छैन, न्याय खोज्ने अधिकार छैन। अब प्रश्न गरौँ, यदि अजित मिजारसँगै कोही ठुला नेताको छोरो मरेको भए 9 वर्षसम्म लास चिसोमा सड्न दिन्थे? के तब पनि सरकारले आँखा चिम्लन्थ्यो? यो मुद्दा किन थुनिएको छ? किन केस अगाडि बढ्दैन? किन मन्त्री मौन छन्? किन दलहरू चुप छन्? किन मिडियाले यो आवाज उठाउँदैन? किनभने सत्तामा दलालहरू छन् जो आफ्नो पद, पैसा र प्रभुत्वका लागि एउटा निर्दोषको हत्यालाई दबाएर बसेका छन्। अजित मिजार कोही साधारण युवक होइन, उनी हाम्रो समाजको ऐना हुन्, जुन ऐनामा हाम्रो न्यायको सडेको अनुहार देखिन्छ। अब हामी चुप लागेर बस्न सक्दैनौँ। हामी डराएर लास हेरेर चुप लाग्ने छैनौँ। हाम्रो आवाज अब फ्रिजर फुटाउनेछ। यदि तिमीहरूले अजित मिजारलाई न्याय नदिने हो भने हामी तिमीहरूको सत्तालाई न्यायको आगोमा पोल्नेछौँ। युवाहरू, विद्यार्थीहरू, सामाजिक अभियन्ताहरू, यो मुद्दा तिमीहरूको हो। अजित तिमी हो, म हो, हामी हौँ। यदि आज बोल्दैनौँ, भोलि हामी पनि यही सिस्टमले चिसोमा थुनेर मार्नेछ। नेक्स्ट जेन टक्सको यो आवाज त्यही फ्रिजरबाट आएको आवाज हो, जुन 9 वर्षदेखि न्याय मागिरहेको छ। अब त्यो आवाज हाम्रो गला हुँदै जनताको स्वर बन्नेछ। सरकार, अब न्याय दे, होइन भने तिमीलाई न्यायको बर्सातले उखेल्नेछ, सडकबाट संसदसम्म।